नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईँहरूमाझ एकदमै डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। पक्का पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो घटना चाहिँ मलाई मेलम्चीबाट पठाउनु भएको छ। हामीलाई यो घटना पठाउने चाहिँ विनोदजी हुनुहुन्छ होइन। उहाँले चाहिँ उहाँको गाउँमा घटेको एउटा रमिला भन्ने बहिनीको घटना चाहिँ पठाउनु भएको छ र प्रत्यक्ष उहाँले देख्नुभएको घटना र म विनोदजीकै क्यारेक्टरमा बसेर चाहिँ तपाईँहरूलाई घटना सेयर गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। र यो घटना चाहिँ त्यस्तै 15-20 वर्ष अगाडिको रहेछ होइन। के भएको थियो अरे भने उहाँ चाहिँ भर्खर भर्खर काठमाडौँ बसेर चाहिँ अब गाउँ जानुभएछ भनौँ न, गाउँ जानुभएछ। अनि गइसकेपछि चाहिँ त्यो घटनाको विषयमा र उहाँ गाउँ त्यही 6 महिना 1 वर्ष बस्दाखेरि चाहिँ त्यो घटना पनि घट्यो र उहाँले भनौँ न त्यही घटनाको विषयमा चाहिँ अहिले उहाँ हाल काठमाडौँ हुनुहुन्छ। उहाँले हामीलाई प्रत्यक्ष लेखेर पठाउनु भएको छ। यो घटना अलिकति लामो हुनसक्छ तर पनि तपाईँहरूले फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै म उहाँको क्यारेक्टरमा बसेर घटना सुरु गर्न चाहेँ। के भएको थियो भने योभन्दा 15-20 वर्ष अगाडि चाहिँ म काठमाडौँ नै बस्थेँ है। त्यति बेला यस्तो यो भनौँ गाडीहरूको पनि यस्तो चहलपहल त्यस्तोहरू थिएन, यस्तो मोबाइल फोनहरू पनि त्यस्तो विधि चहलपहलमा थिएन होइन। अनि नभइसकेपछि म चाहिँ काठमाडौँमा एउटा रेस्टुरेन्टमा कार्यरत काम गर्थेँ भनौँ, काम गर्थेँ। त्यो बेलामा मलाई तलब चाहिँ कस्तो लगभग पहिला त मैले 1000मै काम गरेको हो, अनि पछि बढाएर चाहिँ 1200, लगभग 1200 पुऱ्याइदिएको थिएँ। अनि त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने एक वर्षमा घर गयो जाने दसैँमा, अब काठमाडौँबाट आउने भनेपछि हल्का ऊ हुने क्या गाउँघरतिर चाहिँ अब भनौँ न अब सबैजना लिन आउने, त्यो तल बजारसम्म लिन आउने त्यस्तो त्यस्तो माहौल थियो क्या। त्यो भइसकेपछि अनि त्यहाँदेखि म गएँ, जस्तै त्यो सालको दसैँमा घर गएँ होइन। गइसकेपछि चाहिँ अब के भयो भने त्यस्तै 6 महिना जतिको तलब जम्मा पारेर गएको थिएँ। अनि गाउँमा भनौँ भाइ बहिनीहरूलाई त्यही कपडाहरू त्यस्तोहरू लगाएको थिएँ। अनि मेरो घरभन्दा तल्लोमा चाहिँ एउटा अब हामीले चाहिँ काका काका भन्थ्यौँ होइन। अनि उहाँहरू चाहिँ अब बसाइँ सरेर दोलाखातिरबाट हो कि कहाँतिरबाट बसाइँ सरेर आउनुभएको थियो होइन। अनि त्यहाँ बस्नुहुन्थ्यो। उहाँको चाहिँ घरमा भनौँ न एउटा लाटी लाटी गरेर छोरी थियो क्या, रमिला भन्ने चाहिँ जुन लाटी गरेको, जस्तै अब उहाँ चाहिँ त्यो अब बोल्न चाहिँ बाठै बोल्ने तर पनि अलिक सोझी, सबैले कामहरू अराइदिने उ गरिदिने। अनि उहाँको बाबाआमा चाहिँ त्यो बितेको 1-1.5 वर्ष भएको थियो क्या, उहाँको बाबाआमा बितेको। उहाँ चाहिँ अब दाइ भाउजूसँग चाहिँ बस्ने है। अनि बस्ने भइसकेपछि चाहिँ अब दाइ भाउजूले चाहिँ उहाँलाई जस्ट मैले देख्नुपर्दा चाहिँ एकदमै टचर दिने, कराउने होइन। अनि अब त्यो खानेकुराहरू पनि काम गरेर आयो, अनि खानेकुराहरू पनि त्यो बेलुकाको केही बासी सासी छ भने त्यो दिने उसलाई चाहिँ होइन। अनि त्यस्तो राम्रो खाना पनि राम्रोसँग नदिने क्या उसलाई चाहिँ, जहिले त्यो अब कराइरहने, किचकिच गरिरहने होइन। अनि गरिरहेपछि ऊ चाहिँ बिहानै उठेर त्यस्तै 4 बजेतिर होला, 4 बजेतिर घाँसमा जान्थ्यौँ क्या हामी, घाँसमा जान्थ्यौँ। अनि गइसकेपछि उसले चाहिँ यस्तो त्यो बाँसुरी हुन्छ नि, तपाईँहरूलाई थाहा छ नि, त्यो बाँसुरी चाहिँ बजाउँथ्यो क्या, बाँसुरी बजाउँथ्यो उसले। त्यो बाँसुरी चाहिँ उसलाई खोइ के मन पर्थ्यो भने उसले एकदम राम्रो धुन बजाउँथ्यो बाँसुरीको। अनि त्यो चाहिँ उसले साथमै बोकेर हिँड्थ्यो क्या, घाँसमा जाँदा पनि डोकोमै हालेर लिएर हिँड्ने जहिले होइन। अनि म नि गाउँ गएपछि म नि घाँसमा जाने है। अनि मलाई नि अब उनीहरूसँगै गएँ। अनि ऊ चाहिँ घरबाट निस्केर अलिकति माथि, त्यो घरबाटै उसले त्यस्तो त्यो बाँसुरी सासुरी बजायो भने त उसको भाउजूले कराइहाल्ने होइन। अनि त्यो भएपछि चाहिँ अलिकति घरबाट माथि निस्केपछि चाहिँ उसले बाँसुरी यस्तो मिठो धुन बजाउँथ्यो होइन, मस्त त्यो मिठो धुन क्या, सुन्न नि आनन्द लाग्ने धुन बजाउँथ्यो क्या। अनि त्यो धुन बजाउँदै जान्थ्यो, अनि हामी पनि सुन्दै जान्थ्यौँ। हामी अर्को अर्को बजाऊ भनेर भन्थ्यौँ, बजाउँथ्यो होइन। एकदम सोझी थियो क्या, कसैलाई चासो चुस्सो केही पनि नभन्ने नि सोझी थियो। अनि माथि गयौँ। अनि गइसकेपछि त्यो एउटा हाम्रो ठुलो चौर भन्छ क्या, त्यहाँ चाहिँ ठुलो चौर भन्छ, तर त्यहाँ चौर चाहिँ छैन, त्यसको ठाउँको नाम चाहिँ ठुलो चौर क्या। अनि त्यहाँ पुगेपछि के भन्यो भने जस्तै अनि अलिक स्याड भयो, अलिक स्याड धुन बजायो, कस्तो सुरिलो भएको बजायो। अनि तँलाई के भएको छ है भन्न भनेर भन्यौँ हामीले। अनि भनिसकेपछि उसले चाहिँ के भन्यो, त्यही अब दाइ भाउजूले के चिज गर्यो, मलाई खाना पनि राम्रोसँग दिँदैन, यस्तो यस्तो गर्छ, काम मात्र अडाउँछ, त्यस्तो त्यस्तो भनेर दुःखको कुराहरू पोख्यो क्या। अनि एकदम नरमाइलो लाग्यो उसको कुराहरू सुन्दा। उसलाई चाहिँ के भएको अरे भने हिजो जस्तै मानिलिउँ उसको दाइ भाउजूको भनौँ न बच्चाहरू स्कुलबाट आएर अनि मकै भुटेर राखिदिएको रहेछ अरे होइन।
अनि मकै भुटेर राख्दो रहेछ अरे। उसलाई चाहिँ एकदम त्यो मकै मनपर्ने अरे क्या, मकै मनपर्ने। अनि त्यहाँबाट उसले चाहिँ यता उसको घरमा काम गर्न गएको थियो अरे। अनि अलिकति चिउरा दिएको थियो अरे उसलाई चाहिँ। त्यो बेला चिउरा भनेको चाहिँ अलिकति राम्रै खाजा हो क्या, राम्रै खाजा हो। अनि उसले चाहिँ अब भनौँ न अब चिउरा र मकै साटेर खाएछ क्या। जस्तै मान्ने उसले लगेको चिउरा चाहिँ त्यो बच्चाहरूलाई राखेर उसलाई मिठो लाग्छ भन्ने धारणा, उसलाई पनि त माया लाग्छ नि त, आफ्नो दाइ भाउजूको छोराछोरी होइन, आफूलाई पनि माया लाग्छ। त्यो भएर चाहिँ अनि चिउरा चाहिँ उसलाई राखिदिएको अरे। अनि उसले चाहिँ मकै खाइदिएछ क्या। अनि त्यही न्युमा पुरा यस्तो ढाडमा निलै निल हुन्तालले पिटेछन् होइन। अनि पिटिसकेपछि चाहिँ अनि अब एकदम गाह्रो भयो भनेर रोइरहेको थियो त्यहाँ। उसलाई त्यो दुखी नै रहेको छ, पुरा सुम्ला सुम्ला रहेछ क्या त्यो पिटेकोमा चाहिँ। अनि त्यसरी पिटेछन्। अब त्यस्तो गर्नु नहुने। अनि हामीलाई पनि त्यो उसको कुरा सुनेर एकदम नरमाइलो लाग्यो, नरमाइलो फिल भयो भनौँ न। अनि रुन्थेँ क्या, एकदम रुन्थेँ घाँसमा जाँदा। अनि घाँसमा नि कति छिटो भाडी पुऱ्याउने। अनि म चाहिँ अब काठमाडौँतिरबाट गएको, मैले चाहिँ त्यस्तो राम्रोसँग घाँस काट्न जान्दैन थिएँ। अनि मलाई पनि दुई मुठा घाँस काटिदियो क्या उसैले, काटिदियो। अनि मैले पनि त्यही दुई मुठा त्यो टोकोमा निम्ठो टोको काटेँ। अनि त्यो पछि दुई दुई मुठा चाहिँ त्यो माथि हालेर लिएर आएँ। अनि लिएर आइसकेपछि अनि गफ गर्दै आयौँ। अनि रुन्थ्यो, एकदम रुने क्या, जहिले त्यो गफ गर्दै कि रुने। अनि त्यो घाँसको भारी पुऱ्याउने, अनि त्यो बाँसुरी बजाएर बस्थ्यो, एकदम सुरिलो भाकामा बजाउँथ्यो, एकदम मिठो लाग्थ्यो क्या उसले बजाएको सुनेर। अनि त्यो दिन आइसकेपछि गफ गर्दै गफ गर्दै आयौँ। अनि उसको त्यस्तो एज ठुलो नि होइन, त्यस्तै 17देखि 18 लाग्नु लागेको थियो होला त्यो नानी, लागेको थियो होला। म चाहिँ ऊभन्दा दाइ है, म लगभग 27-28 वर्षको थिएँ होइन, ऊभन्दा दाइ म। अनि घरमा आइसकेपछि अलिकति ढिला भयो क्या, जस्तै उसले मलाई पनि घाँस काटिदियो। अनि त्यो ठुलो चौर भन्ने ठाउँमा हामी एकछिन गफ गरेर बस्यौँ होइन। अनि त्यो पछि घर आइपुग्न ढिला भयो। उसको भाउजू चाहिँ त पुरै बाटामैबाट क्या, बाटै रहेछ त्यो, ठ्याक्कै घरबाट उसको निस्किने बेलामा पनि बाटो थियो, हाम्रो पनि यस्तो सिधा ठाडो बाटो थियो। अनि ठाडो बाटोबाट यस्तो सर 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 छिरेपछि आफ्नो घर जाने बाटो थियो क्या, आँगनमा ठ्याक ठ्याक पुगिहाल्यो। अनि हाम्रो घर चाहिँ माथि सिरानमै भयो, अनि उसको घर चाहिँ बिचमा थियो क्या, जस्तै हाम्रो घर त्यसपछि उसको घर, अनि त्यो पछि नि अरू अरू घरहरू तल तल थियो होइन। अनि त्यो भएपछि अनि ठ्याक्कै त्यहीँ गरेर यस्तो कम्मरमा हात लगाएर पुरै डन पारामा क्या, भाउजू चाहिँ डन पारामा पुरै ट्याक्कै त्यो घाँसको भारी बिसाउनु पाएको छैन होइन, त्यो च्याप्पै यस्तो त्यो कपाल भनौँ न जगल्टामा समातेर, तँ यति बेरसम्म कहाँ गइस्, तँलाई यो घरमा यत्रो भद्रगोल काम छ भन्ने थाहा छैन भन्दै ठ्याम ठ्याम कुट्न पनि थाल्यो। अनि के बोल्यो भने, तँलाई केटा भनेपछि देख्नु नहुने, त त्यही माथिल्लो घरको नाठोसँग घुमेर आयो होला होइन, त यत्रो टाइम त लाउँदैन थिइस् त अस्तितिर भनेर हो क्या, मलाई पनि दोष लाग्यो। अनि मैले त एउटा बहिनी लाग्थ्यो नि त, जस्तै अब त्यो जिस्काउने टाइपको पनि थिएन, एकदम सोझी थिए परा, उसकै पीडा सुन्दैमा ढिला भयो हो। अनि त्यो भयो भइसकेपछि अनि त्यहाँबाट त्यो सुनिरहेछ, अब कराउनु जाउने, म भन्छु त्यो भाउजूलाई किन यतिको कुटेको भनेर भनेको, मलाई मेरो मम्मीले रोक्यो क्या, नजा पर्दैन, त्यसको सन्तान त्यस्तै हो, त्यो अब कराइरहन्छ, झगडा गरिरहन्छ जहिले, त्यसलाई कति उ गर्ने भने। अनि एकछिनपछि त्यो नानी रुँदै हाम्रो घरमा आयो है, रुँदै घरमा आयो, त्यसलाई अब त्यो खानेकुरा पनि दिएन। हामी ठ्याक्क खाना खान लागेको थियौँ, अनि खाना खाइस् भने, अनि त्यहाँ त्यसले खाएँ भन्यो क्या। अनि हाम्रो मम्मीले चाहिँ ठ्याक्कै थाहा पाउने, त ढाँट्छस्, तेरो अनुहारले खाना खाएको छैन बताइरहेछ, त ढाँट्छस्, ल आइज खाना खा भनेर भन्यो होइन। अनि भनिसकेपछि खाना पस्केर दियो, उसले खायो क्या, भरे बाहिर पिँढीमै बसेर खायो होइन, खायो। त्यसले रुँदै त्यो खाँदा खाँदा नि त्यो आँसु झरिरहेको थियो क्या त्यसको त्यो भातमा होइन, अनि झरिरहेको थियो। अनि मलाई अचम्म लाग्यो। अब त्यो बेला चाहिँ हाम्रो घरमा चाहिँ आधी भात आधी ढेँडो पकाउँथ्यौँ होइन। अनि खायो त्यसले, सबै खायो होइन। अनि त्यो आँसु तप तप झरिरहेको थियो, मलाई एकदम कस्तो भकानिरहेको थियो क्या, म चाहिँ अब एकदम नरमाइलो लागिरहेको थियो क्या त्यसको त्यो हालत देखेर, किन यस्तो गरे होला यार भने जस्तो लाग्ने क्या त्यो अब मनमा नै। अब भनौँ अब मान्छेले नर्मली मान्छेले नि अब कस्तो आफ्नो घरमा काम गरिरहेछ, त्यस्तो गरिरहेछ, त्यस्तो बिहेभ त त्यस्तो नराम्रो त गर्नु नपर्ने, तर यिनीहरूले चाहिँ किन यस्तो गरे होला, काम सके काम गरिरहेछ, यही भनौँ भने यिनीहरूको हात भाँच्या जस्तै हुन्छ जस्तो फिल भइरहेको थियो। तर पनि अब त्यो कस्तो मान्छे मान्छेमा पनि त्यस्तो हुन्छ होइन। उसको बाबा मम्मी हुन्जेल त उसलाई कस्तो माया गर्दैन, अब जब दाजु भाउजू भएपछि चाहिँ त्यस्तो है। अनि जोसँग केटासँग बोल्यो नि बात लगाइदिइहाल्ने, कराइदिइहाल्ने है भाउजू त्यस्तो क्या। अनि तँ त्यहीसँग जा, यान त्यान ए दुनियाँ भन्ने, अनि त्यही भनेर रुन्थ्यो। अनि हाम्रो मम्मीसँग कुरा सेयर गर्दो रहेछ क्या सबै कुराहरू। अनि आएर भन्दो रहेछ, जस्तै अब उनीहरूले खाएर बाँकी रहेको बस्यो भने दिने, अनि नभए उसलाई खानै नदिने अरे घरमा, अनि कहिलेकाहीँ बासी खानाहरू राखिदिने रे, त्यस्तो त्यस्तो गरिदिने रे क्या, जहिले त्यस्तो गरिदिने रे। अनि गरिदिइसकेपछि त्यो मम्मीसँग अनि मलाई पनि त्यो सुनेर एकदम नरमाइलो लाग्यो, एकदम नरमाइलो फिल भयो क्या मलाई। अनि भइसकेपछि अनि उसले एकदम बाँसुरीहरू बजाउने, अब दिउँसो चाहिँ त्यो भाउजूहरू पनि नआउने, अनि हाम्रो घरमा त्यो खानासाना खाएँ अनि बसिरहेको थिएँ। अनि मैले अब के भने भने अब त्यसलाई खुसी बनाउनु थियो क्या मलाई, जसरी हुन्छ त्यसलाई खुसी देख्न चाहन्थेँ म, खुसी बनाइदिनु थियो। अनि ओइ त बाँसुरी लिएर आइज नि, जा बजा सुनौँ भनेर भने। अनि त्यो बाँसुरी बजा भन्दाखेरि त्यो कस्तो खुसी हुन्थ्यो क्या, फुरुक्क पर्थ्यो क्या, त्यो बच्चै थियो क्या, बच्चैपना क्या त्यसको। अनि भइसकेपछि आयो, आइसकेपछि अनि त्यो गयो, गएर बाँसुरी लिएर आयो। आइसकेपछि अनि बाँसुरी बजाउनु थाल्यो। त्यस्तो त्यसको धुनमा चाहिँ त्यो कसो निन्द्रा लाग्यो भने पनि भसक्क त्यो सुत्दिउँ जस्तो क्या, त्यस्तो निन्द्रा लाग्ने क्या, त्यो धुन सुन्दा सुन्दा त्यस्तो दामी बजाउँथ्यो। अनि बजायो, अनि ठ्याक्क त्यसले बाँसुरी बजाउँदा टोकेर के गर्ने यार लाइफ, जिन्दगी कस्तो छ मेरो त, म त मरिदिउँ जस्तो लाग्छ भन्ने कुरा गरेँ क्या। अनि मैले त्यसलाई भने, त्यस्तो कुरा नि गर्छ, एक दिन न एक दिन आइहाल्छ नि सुखको दिन, मर्नु हुँदैन भनेर भने। मलाई त मेरो कोही छैन जस्तो लाग्छ यार, म त मरिदिन्छु होला भन्थ्यो क्या। अनि कस्तो टाइपले कस्तो स्याड हुन्थ्यो त्यो धुन बजाउँदा बजाउँदै, अनि त्यसले त्यस्तै दुःखको दुःखको धुन बजाउँथ्यो अनि रुन्थे है, रुन्थे। अनि मलाई पनि कस्तो नराम्रो लाग्ने, फेरि मेरो मन यति कमलो थियो क्या, जस्तै मानिलिउँ कोही मान्छे रोएको, त्यो कोही मान्छे स्याड भएको, कोही मान्छेले दुःख पाएको चाहिँ कस्तो हेर्नै नसक्ने त्यस्तो टाइपको थियो। अनि मलाई यस्तो हाइटहरूदेखि पनि एकदम डर लाग्थ्यो क्या, मुटु अलिक कमजोर कमजोर टाइपको थियो। अनि भइसकेपछि त्यस्तो कुरा नगर अनि त्यसो भने मैले होइन, सम्झाएँ। अब सम्झाएँ पनि उसको मनमा अब कत्रो गहिरो पीडा होला होइन, मैले सम्झाएको त के मान्थेँ। अनि सम्झाएँ त्यस्तो कुरा नगर, अब मर्ने भनेको जिन्दगी भनेको एकचोटि पाइन्छ हेर, अब मरेर पनि समाधान होइन, बरु अब तेरो उमेर बढ्दैछ, अब एक दुई वर्ष दुःख हो, त्यसपछि बरु बिहास्याह गर, केही गर भनेर भन्थ्यो। अनि उसले भन्थ्यो मलाई कसले लान्छ रे यार, म यस्तो सोझी लाठी छु, केही थाहा छैन बाहिरी दुनियाँ, मलाई कसले बिहे गर्छ भन त भनेर भन्थ्यो। अनि त्यो कुराहरू सुनेर नरमाइलो लाग्यो क्या मलाई, एकदम नरमाइलो लाग्यो। अनि लागिसकेपछि भनौँ अनि त्यो भयो, अनि त्यो पनि गयो, त्यसको भाउ चाहिँ आउने टाइम भयो जस्तो लाग्यो। अनि हाम्रो मम्मीहरू पनि मेला गएको थियो, अनि ऊ पनि गयो। अनि त्यसपछि हामी बेलुका त्यस्तै 4देखि 5 बजीतिर होला, 4देखि 5 बजे त्यस्तै छ होइन टाइम चाहिँ, त्यस्तै बजेछ। अनि मैले चाहिँ मम्मीले गएर त्यहाँनिर त्यो बारीबाट कुर्मिटोको रुख हुन्छ क्या, त्यहाँबाट घाँस लिएर आइज है, त्यहाँ झारेर हामी रुख चढ्न सक्दैन, तँ आए बेला गर भनेको थियो। अनि मलाई चाहिँ कस्तो काठमाडौँ फर्किनै मन थिएन, म 6-7 महिना 8-9 महिना त्यही काठमाडौँ गाउँमा बस्छु भनेर गएको। खास मम्मीहरूलाई चाहिँ म जान्छु जान्छु भनिरहेको थिएँ है, अनि जान्छु जान्छु भनिरहेको थिएँ। अनि कुर्मिटो झारेर लिएर आएँ, म दसैँपछि लगत्तै जान्छु भनिरहेको थिएँ। दसैँ आउन नि त्यस्तै 6-7 दिन भएको थियो, जे होस् त जमरा राख्ने भोलि थियो क्या अरे सायद, मैले त्यो घाँस झारेको दिनभन्दा भोलिपल्ट चाहिँ जमरा राख्ने दिन थियो। अनि घाँस सास झारेर लिएर आएँ होइन। अनि लिएर आइसकेपछि फेरि पनि त्यो घाँस लिएर आउँदाखेरि मैले एकदम नराम्रो नराम्रो वर्ड बोलेको, नराम्रो नराम्रो शब्द बोलेको सुनेँ क्या, त्यो नानीलाई बोलेको, त्यो भाउजू चाहिँले बोलेको दुनियाँ त्यो भन्न हुने नहुने सबै भनेको छ, गाली गरेको छ क्या। अनि कस्तो हुन्छ है मान्छेहरू, कस्तो मन एउटा मन पनि नभएको भने जस्तो लाग्यो मलाई मनमा फिलमा चाहिँ होइन। अनि त्यसरी गाली गरिरहेको थिएँ। अनि मलाई एकदम नरमाइलो पनि लाग्यो क्या, किन गाली गर्छ है यो मान्छेहरूले अरूलाई भने जस्तो लाग्यो। लागिसकेपछि अनि आएँ घाँस लिएर, अनि मम्मीलाई भनेँ, मम्मी यस्तो यस्तो गरिरहेको थियो, त्यो नानीलाई कस्तो कराइरहेको थियो भनेर भने। अनि के गर्नु त, अब त्यस्तै घरमा जन्म ल्याएको चाहिँ अब हामीले केही गर्न मिल्दैन, हाम्रोमा राख्न मिल्दैन, उ गर्नु मिल्दैन भन्यो। अनि मम्मीले त्यस्तै भन्ने कुरा गरेँ। मम्मीलाईहरूलाई पनि चित्त नबुझ्ने क्या, त्यस्तो गरेको चाहिँ कस्तो त्यो मानवताको नातै नभएको जस्तो भयो नि त। अनि आएँ, अनि त्यो कुरा गरेँ। अनि जस्तै मानिलिउँ त्यो दिन नि पिटेछ क्या अरे सायद, त्यसलाई डह्रै पिटेछ जस्तो लाग्यो। अनि त्यो भन्न त मलाई दिउँसै त म मरिदिन्छु जस्तो कुरा गर्थ्यो नि त। अनि कुरा गर्थ्यो। अनि त्यो मैले मम्मीलाई पनि के भने, त्यो अब कुन दिन मर्छ, आज दिउँसो त्यस्तो भन्दै थियो मम्मी भने, अँ मर्छ होला मर्छ होला, त्यो अति भइसकेको छ त्यसलाई भनेर भन्थ्यो। अनि निल्डामै निल्डाम रहेछ, हिजो घाँस काट्न जाँदा पनि देखाउँदै थिएँ, त्यस्तरी त कुट्न नहुने नि है मम्मी भनेर भने अब के गर्नु, कुटिहाल्छ त्यो दाइ चाहिँ पनि के भएको, आफ्नो बहिनीको माया नलाग्ने भनेर मम्मी त्यस्तै फतफताइरहनु भएको थियो। अनि साँझ पऱ्यो है, साँझ पऱ्यो। अनि अब हामी खानासाना खायौँ, बाबा नै आउनुभयो, अनि खानासाना खायौँ। अनि सुत्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने उसकै चिन्ता लागिरहेको थियो क्या, त्यो नानीको त्यो देख्न नसक्ने। मलाई त्यस्तो उसलाई माया गर्छु, बिहे गर्छु, लभ गर्छु भन्ने धारणा नै त्यो कस्तो मलाई त्यो दुःखै देख्न नसक्ने भएर कस्तो चिन्ता लागिरहेको थियो, कस्तो हुन्छ भनेर कस्तो त्यही कुराले मलाई मनमा खुल्दुली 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 भइरहेको थियो। अनि भइरहेको थियो, भइसकेपछि अनि त्यहाँबाट मैले दिउँसो भनेको थिएँ, मलाई पनि बोलाए बिहान घाँसमा जाने बेला भनेको थिएँ, घाँसमा जाँदा मलाई बोलाइन। त्यसले बिहान भइसकेछ, म त भसक्कै सुतेछु, बोलाइन। त्यसले फेरि बाँसुरी बजाउँदै जाने, त्यो दिन नबजाइ गएछ क्या। त्यसलाई केही टेन्सन भयो होला, राति कुट्यो होला अथवा के गर्यो होला, अनि गएछ। गइसकेपछि अनि त्यस्तै दिउँसोको बिहान हामीले खानासाना खाइसकेको थियौँ। अब मैले त्यस्तो उ गरिनँ नि त, केयर गरिनँ, अब आयो होला घाँसबाट भन्ने जस्तो लाग्यो, त्यो वास्तै भएन भनौँ है। म गइनँ, मम्मीले यहीँ बारीतिर काटौँला, नभए मकैको खोस्टाहरू छ त्यही हालिदिउँला वस्तुलाई भन्ने जस्तो कुरा गऱ्यो। अनि गरिसकेपछि हुन्छ नि त भने मैले, अनि भनिसकेपछि अनि त्यो घाँसबाट आइरहेनछ क्या, 11-12 बजीसम्म घाँसबाट आइरहन्छ। अनि त्यहाँनिर तल्लो घरको त्यो भाउजू चाहिँले अनि हारुलाई बोलाएर त्यो घाँसबाट आइन भनेको कहाँ मरी मरी यसले आजकल कम्ता हेप्न थालेछ भन्दै अनि मम्मीले करायो, त यस्तो चाहिँ नगर्न हो, आफ्नो नन्दलाई जे भए पनि मान्छे हो, काम सकेको काम गरिरहेछ, यस्तो नगर, केही भयो होला, न लड्यो ओड्यो त्यो चाहिँ छैन, तँलाई घाँसबाट आइन भन्ने मात्रै हुन्छ भनेर भन्यो। अनि त्यो भाउजूले मलाई सोधेको भने त्यो घरमा छ कि छैन, हाम्रो बाबु कान्छा बाबु घरमा छ कि छैन? अनि मलाई सोधेको, मैले चाहिँ अनि भनौँ म बोल्दै अनि किन भाउजू भनेर भने, अनि त्यो चुपो लाग्यो क्या। उसले चाहिँ मसँगै गई अब तिनीहरू गफ गरेर ढिलो आउँछ भन्ने सोचेपछि क्या त्यो भाउजूले चाहिँ त्यो पुरै के दिमागमै पुरै नेगेटिभ मात्रै क्या त्यो भाउजूको। अनि भइसकेपछि अनि अहिले आउँदैन आउँदैन भरे आउँदैन, त्यस्तै 1-2 बजीसम्म खैला बैला भयो, त्यो घाँसबाट आएन भनेर। अब कहाँ गयो गयो, न भाग न पहिला गयो न के गयो। अनि त्यसपछि सबैजना गाउँमा त्यो अल्लाह र विलम्ब गर्न थाले, त्यही भाउजू चाहिँ फेरि आएन, फलाना घाँसमा गएको आएन भने। अनि गयो पाखातिर खोज्न गयो, कहीँ छैन है, पाखातिर खोज्न जाँदा कहीँ छैन क्या। अनि त्यो जस्तै मानिलिउँ त्यसले चाहिँ कस्तो गर्थ्यो भने त्यो नुन क्या, अलिकति नुन बोक्थ्यो। अनि त्यो हाम्रो गाउँमा चाहिँ निमारा भन्ने पाउँथ्यो क्या, निमारा भन्ने पाउँथ्यो। त्यो निमारा चाहिँ त्यो टक्क काटेर त्यो काँचैमा खाँदाखेरि मिठो हुन्थ्यो, त्यो नुनमा चोपेर खाँदा। अनि त्यस्तो खान्थ्यो। अनि त्यो ढुङ्गामा बसेर खान्थ्यो क्या, अस्तिको दिन नै खाएको थियो त्यसले। अनि त्यहाँ म त्यहीँ निमारा सिमारा खाइरहेको भनेर म सरासर त्यहाँ गएँ। त्यहाँनिर टक्क चप्पल रहेछ, त्यसले लगाउनु चप्पल रहेछ। अनि मैले सबैलाई बोलाएँ, यहाँ चप्पल रहेछ उसको, यतैतिर छ कि न केही भयो कि भनेर। त्यहाँ खोज्यो, कहीँ छैन कहीँ छैन, चप्पल त्यहीँ छोडी चाहिँ। अनि कहाँ त्यो ढुङ्गाभन्दा यतापट्टि हाम्रो चाहिँ कस्तो थियो भने बतासे भिर बतासे भिर भन्ने थियो क्या। भिर भन्नाले त्यस्तो ठुलो भिर पनि होइन, जे सब त्यहाँबाट लडेर खसेपछि त मर्थ्यो नै मान्छे, त्यस्तै हुन्थ्यो होइन। अनि भइसकेपछि अनि त्यो भिरबाट होइन त्यो खसी चाहिँ भनौँ न लडी चाहिँ, लडिसकेपछि अनि त्यहाँबाट भनौँ लडी भन्यो कि अथवा आफै फराल्यो है। अनि त्यो भिरबाटै खसी चाहिँ क्या। अनि हामी त्यो ठ्याक्क डिलमा बढेर त तल रक्त मुचेल छ त्यो है, त्यो भिरबाट पक्कै फरालेको जस्तो लाग्यो क्या मलाई। अनि त्यसरी मर्दै चाहिँ है, डोको सोको पनि त्यहीँ तलै छ भन्नाले चाहिँ न अब बा त्यो जिप्टेर लड्यो है, त्यस्तो नि हुनसक्छ है। फेरि त्यो अब मरेकै नभनौँ भनेर लेख्नु भएको छ। जस्तै त्यो डोको नि तलै पुगेको हिसाबले चप्पल त्यसले किन त्यहाँ फुकाली त्यो कुराले अचम्म लागिरहेको थियो। अनि त्यो भयो, त्यो पछि अब गाउँभरि हल्ला भयो, ऊ भयो। अनि त्यहाँबाट त्यो भनौँ भिडबाट खसेर मऱ्यो भन्ने भयो। तर नि त्यसको अब त्यो निलडामहरू त पुरै थियो क्या कुटेको। अनि कसैले कुटेर माऱ्यो भन्ने त्यो गाउँलेहरूले कुराहरू निकाल्यो, त्यो भाउजूलाई दोष लाउनलाई उ गरेर आएको थियो। त्यो भाउजू चाहिँ दाइ चाहिँहरू बाठो भएर छापछुप बनाइहाल्यो त्यो कुरालाई, त्यो छापछुप बनाए। अनि त्यो भाउजू चाहिँ गुवा गुवा रुन थाल्यो, नक्कली आँसु है, नक्कली आँसु। मलाई नि त्यो भक्कानेर यस्तो भक्कान्यो कि पुरै भनौँ त्यो ऊ नै सासै ननिस्कला जस्तो भयो क्या। त्यो अब 1-2 दिन हो सङ्गत गरे त भए पनि अब त्यस्तो लाग्यो क्या अब त्यो नानीको दुःख देख्दै। अनि मरि चाहिँ त्यसपछि त्यो नानीलाई अब संस्कार कुरोहरू गर्यो, सबैजनाले उ गर्यो।
अनि दाइ चाहिँहरू त के भन्छ भने अझ त्यो हाम्रो पाखामा गाड्थ्यो क्या मान्छेहरू, अलि ठुलो त्यही 7-8 वर्षको मान्छेहरू मऱ्यो त्यस्तो भन्ने गाड्थ्यो। त्यत्रो नानीलाई नलाने, घाटमा नलाने, किन लानु, यतैतिर गाड्नुपर्छ भन्छ ल। अब त्यत्रो भएको मान्छेलाई त्यो घाटमा लाँदा खर्च हुन्छ यहाँ त्यहाँ दुनियाँ भनेर है। अनि त्यस्तो भयो। अनि लगेन है। अनि त्यो अब दाइ चाहिँहरूले जबरजस्ती गरेर लगेन, त्यहीँनिर गाडियो, त्यो पाखोमा अलिकति उतापट्टि गाडियो। अनि गाडिसकेपछि अब गाउँ नै त्यो कस्तो निराश लागे जस्तो भयो क्या मलाई त्यो। अब त्यस्तो भएको छ घटना है। अनि त्यो गाउँ एकदम निराश, त्यो अब के हो के हो जस्तो लाग्यो मलाई। घरमा नि बस्न मन नलाग्ने, त्यस्तो त्यस्तो छटपटी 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 हुने भयो। अनि त्यो दाइ चाहिँले त लगभग 7 दिनमै अब त्यो भयो, दसैँ आइरहेछ नि त, अनि दसैँको मुखमा है, अनि चाडबाड आएछ सबैको मुखमा, उसको घरमा जुठो पऱ्यो भनेर त्यसले त लगभग 7 दिनमै जुठो सकाइदियो भने। त्यो जमरा राख्ने दिन भयो होला, त्यो अष्टमी दिनसम्म त उसले जुठो है खरङ्ग बाहुन साहुन ल्याएर सकाइदिइसकेको थियो। अनि त्यहाँ अब जे होस् मार चाहिँ हानेन, त्यो बेला घरैपछि मार हान्ने चलन थियो नि त। अनि मार चाहिँ हानेन, अनि त्यो साइडमा काटेर उनीहरूले मासु सासु खायो 7 दिनबाट है। त्यो अचम्म लाग्यो मलाई, त्यो जुठो नि 13 दिनै नबारे क्या। अनि त्यस्तो गर्यो, गरिसकेपछि अनि भनौँ अब सबैजनाले गाउँलेहरूले जुठो चाहिँ राम्रोसँग बार्नु पर्थ्यो तैँले, अब यसले केही न केही पिडल्छ, यस्तो जुठो बार्नुपर्छ, यस्तो उमेरमा मरेको केटी ह्यान त्यान चाहिँ भनिरहेको थियो गाउँलेहरूले होइन। अनि त्यति भन्दा नि उसलाई केही बालै छैन क्या त्यो दाइ चाहिँलाई, भाउजू चाहिँलाई बालै छैन। त्यो मर्दाखेरि पनि त्यो डुप्लिकेट आँसु त्यो उहाँ उहाँ गरे मात्रै हो होइन, त्यस्तो राम्रोसँग नि नरोए होइन। अनि उसलाई त अब झन् काँडा निकाले जस्तो भयो उनीहरूको परिवारलाई होइन। अनि त्यो भयो। अनि दसैँको रमझम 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 भइरहेको थियो। दसैँको सबै घरमा अब हाम्रो घरतिर जब जुठो नलाग्ने उनीहरू कहाँ कहाँबाट बस्यो सरेर। अनि त्यो खसी काट्यो, त्यो दसैँको रमझम चलिरहेछ है अष्टमी नवमीको दिनतिर। अनि नवमीको दिनमा चाहिँ के भयो भने दसैँको नवमीको दिन छ होइन। अनि अब सबैजना घुम्न जाने नि त, घुम्न जाने, खाजासाजा खाने, त्यस्तो त्यस्तो गर्दै होइन। अनि भइसकेपछि अब सबै घुम्न जाने भने मलाई पनि निराश त भइरहेको थिएँ। अनि मलाई जाउँ पिङ खेल्न जाउँ भन्ने कुरा गरेर केटाहरू पिङसिङ खेल्न गयौँ है। अनि अब मलाई त अल्छी लागिरहेको थियो, अब साथीहरूले कर गऱ्यो भनेर म नि गएँ। अनि पिङसिङ खेल्यो ओऱ्यो। अनि अब त्यो घटनाबाट चाहिँ कस्तो अब गाउँै अर्कै सुनसान भएको थियो। अनि अब मलाई चाहिँ के लाग्यो भने अब त्यो कस्तो चाडबाड मनाउन मन लागे जस्तै फिल भएको थिएन त्यो नानीमा। अनि त्यो नवमीको दिन बेलुका त्यस्तै 5, 5:30तिर हामी फर्क्यौँ, साथीहरू हामी फर्क्यौँ। फर्किसकेपछि घर आएँ, म त्यतिकै निराश थिएँ। अनि मम्मीले पनि सोधिरहनु भएको थियो, के भयो तँलाई, किन निराश भइरह भनिरहनु भएको थियो। अनि मैले भनेँ यस्तो यस्तो त्यो घटनाबाट म कस्तो म फ्रेस हुनै सकेको छैन अन्त छोडिदियो अब त्यस्तो कुरा जे हुनु भइसक्यो अब भन्ने जस्तो कुरा गर्नुभयो होइन। अनि गरिसकेपछि अनि मैले हुन्छ अब त्यो बिर्सिनुपर्छ, अब बिस्तारै त्यस्तो त हुन्छ, अब मान्छेहरूको घरमा अब सबैले त्यस्तै गर्छन्, अब त्यो त्यति हेला नगरिदिएको भए मर्दैन थियो होला भन्ने जस्तो भयो मनमा होइन। अनि अब के गर्ने, अब त्यस्तो हेला गरेर बितिहाल्यो मान्छे, जुन भन्नु नै बितिसकेपछि त अब हेलै गरे पनि जे गरे पनि बित्न त बितिहाल्यो होइन। अनि भयो भइसकेपछि अनि त्यस्तै 7, 7:30तिर होला, लगभग 8 बज्न लागेछ भनौँ न, 8 बज्न लागेछ, पुरै सुरिलो भाका बज्यो क्या। जस्तै मान्नु सुरिलो भाकामा चाहिँ त्यो बाँसुरी जस्तो बजाएको जसरी त्यहाँबाट सरर त्यो बजाउँदै माथि गयो है, हाम्रो घर अगाडिको बाटो सरर माथि गयो। अनि मलाई अचम्म लाग्यो, मैले मम्मीलाई बोलाएँ, मम्मी त्यो बाँसुरी बजाउने त त्यही अस्तिको नानी होइन भने है। अनि अँ है त्यसरी बजाइरहेछ, को हो त यसरी बाँसुरी बजाउने भने त्यस 7-8 बजे मस्त क्या यस्तो दामी धुन उसले बजाएको जसरी सरर बजाउँदै माथि गयो है। अनि जिउहरू जिरिङ्ग भयो। अनि हामी हतनपत बाहिर निस्केर हेऱ्यौँ, केही देखेनौँ, त्यो आवाज मात्रै सुन्यो क्या, आवाज मात्रै सुन्यो। अनि भनौँ न अरू केही पनि देखेन। अनि भइसकेपछि अनि त्यो अब बजाउँदै हिँडेँ, कोही होला भन्ने जस्तो लाग्यो नि त। अनि लगाइसकेपछि सुत्यौँ, त्यो दिन सुत्यौँ, त्यो सुत्यो। भोलिपल्टै तल्लो घरको त्यो भाउजू अस्याङ र पस्याङ गर्दै आएछ, दिदी रातभरि सुत्न दिएको छैन, ढोका डङडङ हानेर उ गरेर, अनि को को क्वाँ क्वाँ रुन्छ, बाहिर आँगनमा आएर रुन्छ, को रोया रोया हो त्यस्तो भन्ने क्या भन्यो। अनि मैले पक्कै त्यही नै छचन्यो, त्यसकै आत्मा छचन्यो भन्ने चाहिँ भइसक्यो मलाई होइन। अनि पक्कै यही हो, त्यो बाँसुरी बजाउने हिजो बेलुका पनि त्यही हो भने जस्तो लाग्यो मलाई होइन, लाग्यो। अनि लगाइसकेपछि अनि म त्यस्तै त्यो भोलिपल्ट टिकाको दिन अनि टिकासिका लगाइयो ओऱ्यो। अनि टिकाको भोलिपल्ट त्यो टिकाको दिन चाहिँ मैले केही थाहा पाइनँ, यताउता गएँ, मामाहरूतिर गएँ, त्यो टिकासिका लाउँदा त्यो भुल्ने त्यो दिन। अनि टिकाको भोलिपल्ट चाहिँ कस्तो भयो भने म घाँस काट्न जानु जा है भन्नुभएको थियो मम्मीले, अनि ल भनेको थिएँ। अनि अब म एक्लै जान त डर लाग्ने, त्यो नानीहरूसँग जान्थेँ। अनि त्यो अरू उतापट्टि गाउँको नानीहरू दाइहरू पनि जान्थ्यो। अनि त्यो दाइहरूलाई भनेँ, मलाई पनि बोलाउनु है भनेँ, अनि उनीहरूले बोलायो। अनि गइसकेपछि हामी ठ्याक्कै हाम्रो घरभन्दा माथि त्यही ठुलो चौर पुग्नुभन्दा अलिकति तलबाट हामीभन्दा अगाडि अगाडि त्यस्तो त्यो बाँसुरीको मिठो धुन बजाउँदै आवाज आयो क्या। त्यो बाँसुरीको आवाज आयो, रिमरिम उज्यालो हुन लागेको छ है त्यस्तो बिहानै पखमा। अनि के अरे बजाउँदै हाम्रो अगाडि लाग्यो है, हाम्रो अगाडि लाग्यो। लागिसकेपछि अनि त्यहाँबाट को लाग्यो लाग्यो नि है, हाम्रो जिरिङ्ग भइसक्यो जिउ, त्यही नानीले बजाए जस्तो पक्कै त्यही हो, अब यसरी लडेर मर्या अनि त्यही आयो भन्ने भयो भने हाम्रो अगाडि अगाडि त्यो आवाज मात्रै हिँडिरहेछ, तर हामीले त्यो कुनै मान्छेहरू केही देखेको छैन होइन। सरर मान्छे त्यो बाँसुरी मात्रै बजाएर हिँडिरहेछ है। अनि के गर्ने गर्ने भयो अब होइन। अनि साथीहरूले भन्यो, हो यार यो त भूतै हो, अब हामी के गर्ने, फर्किने कि के गर्ने भयो क्या दुधारमा। होइन जाउँ घाँस काट्न जाउँ भन्यो। अनि घाँस काट्न गएको छ, घाँसहरू गरिरहेछ, कसैले तल त्यो डिल, त्यो जुन ऊ लडेको डिलबाट कसै चाहिँ एकदम चाड आवाजमा कोही चिच्याएको जस्तो भनेर चिच्यायो एकचोटि चाहिँ। अनि को हो भनेर भन्यो। हामी चाहिँ गरम गुरुङमा भयो, जिउहरू फुलेर यत्रो भइसक्यो है। त्यति बेर बिहानको त्यस्तै 5:30 हुनुपर्छ है, हामी त्यो जङ्गलमा पुगिसकेका छौँ। त्यो छ्याङ्ग उज्यालो भएको छैन होइन, भइसकेको छैन, त्यही 6 6:30तिर मात्रै छ्याङ्ग उज्यालो हुन्थ्यो। अनि त्यस्तो चिच्याएको आवाजहरू आउने है। अनि ऊ गर्ने त्यो भनौँ न, त्यो कस्तो भने त्यो कस्तो गीत गाउँथ्यो भने पहिला पहिला त्यो गाउँघरतिर, मलाई एक्ज्याक्ट याद भएन त्यो कस्तो त्यो घाँसे गीतहरू समथिङ त्यस्तै क्या, त्यस्तो गीतहरू चाहिँ गाएको जस्तो गुनगुनाएको जस्तो आवाज आउने क्या। त्यसले गीत गाएको चाहिँ मैले कहिले सुनेको थिइनँ। अनि त्यस्तोहरू आवाज आउनु थाल्यो। अनि हामी झापझुप्प एकै ठाउँ जम्मा भयौँ। अनि के हो यार आज त भन्यो जस्तो लाग्यो। अनि लगाइसकेपछि अनि हामी त्यहाँनिर ग्रुप भरमा चाहिँ कसैले बोलाएको जस्तो लाग्यो क्या, जस्तै मेरै नाम लिएको जस्तो मलाई चाहिँ त्यस्तो फिल भयो, मेरै नामले कसैले बोलाइरहेछ जस्तो फिल भयो क्या, कसैले बोलाइरहेछ जस्तो लाग्यो। अनि को हो त यसरी बोलाउने भने जस्तो भयो होइन। अनि भइसकेपछि अनि हामी बोलेनौँ, उसले बोलायो बोलेनौँ। अनि त्यसपछि घाँस काट्यो ओऱ्यो होइन, डरै डरमा काट्यौँ भनौँ न, काट्यौँ। ऊ लडेकोपट्टि त हामी गएको छैन होइन, ऊ लडेको ठाउँतिर गएको छैन। अनि त्यहाँबाट घाँस काट्यौँ, काटिसकेर घाँसहरू बोकेर आउने क्रममा म लास्ट हिँडेको थिएँ। लास्ट हिँड्दाखेरि मलाई कसैले त्यो भारी क्या, त्यो मैले बोकेको भारी, घाँसको भारी तानेको पछाडि नै तानेको जस्तो गर्छ, अलिक गह्रौँ भए जस्तो, कस्तो तानेको तानेको जस्तो गर्छ। अनि म तरङ्ग तर्सेर मैले पछाडि फर्केर हेरेँ होइन। हेरिसकेपछि अनि केही पनि थिएन होइन, कोही पनि थिएन। अनि मैले साथीहरू अगाडिको साथीहरूलाई कोठाको हेर्न यहाँ मेरो भारी ताने जस्तो गर्छ, हेरेँ कोही पनि छैन भनेर भने, ए भूत हो भूत, त्यही बहिनी आइ अब तान्नलाई तँलाई, तैँसँग हिँड्ती भन्यो है। त्यसपछि झडङ्ग डर लाग्यो क्या मलाई। अनि म यस्तो फिलिक्क पछाडि फर्किँदै अगाडि हिँड्दै पछाडि फर्किँदै अगाडि हिँड्दै जस्तो गरेँ होइन। गरिसकेपछि मलाई दाइ भन्यो क्या, मेरो छेउमै आएर भनेको छ। त्यहाँनिर त्यसरी बोलाउने कोही पनि थिएन साथीहरू, अलि अगाडि पुगिसकेको साथीहरू। म पछाडि फर्किँदै हेर्दै पछाडि फर्किँदै हेर्दै हिँड्दाखेरि अलिकति ढिला भयो मलाई भनौँ न। भनेपछि त्यही छेउमै आएर दाइ भने जस्तो गऱ्यो है। ल म त झसङ्ग भएँ, कसले दाइ भन्छ भने जस्तो भयो होइन। अनि मलाई नै पछ्याएछ क्या त्यसले, पछ्याउनु चाहिँ। अनि त्यो दाइहरूले पनि नबोलिकन फटाफट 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 हिँड्ने। हामी आयौँ त्यो ठुलो चौरको चौरमा आयो, बिसाउनु थियो त्यहाँनिर बिसायौँ होइन। बिसाइसकेपछि चाहिँ अनि त्यो भारी सारी बिसायो, बिसाइसकेपछि अनि सब गएको यस्तो यस्तो भइरहेको छ यहाँ नि नबसौँ छिटो जाउँ भने जस्तो गरेँ मैले होइन। तर पनि बस्न बसेको एकछिन केही हुँदैन क्या, अब उज्यालो भएपछि आउँदैन भुतसुत भन्यो अर्को साथीले। हेर्न मलाई यहाँ दाइ भनेर बोलाइरहेछ, अहिले पनि त्यत्रो बाँसुरी बजाउँदै हिँड्यो भने हामी त्यो थर्कमान भइसकेको छ। अनि त्यो साथी चाहिँ एउटा अलि आँटिलो थियो, अलि डर नमान्ने खालको साथी थियो क्या। अनि त्यसले त्यसो भन्यो। अनि बसिरहेको थियौँ। बसिरहँदाखेरि त्यहाँनिर माथिबाट त्यो रुखको भनौँ न, त्यहाँनिर रुखको जरा क्या, जरा यत्रो यत्रो जरा रहेछ। हामी बसिरहेको थियौँ, ज्याम्म त्यो जराले त्यहाँनिर हानी पठायो। हामी चौतारीमा है उसकै कुरा गरिरहेको थियौँ।
त्यही नानीकै कुरा गरिरहेको थियो। ज्याम्म जराले हान्नु पर्दा झन्नै लागेन मलाई होइन, झन्नै लागेन। अनि त्यसपछि म तरङ्ग तर्स्यौँ हामी सबजना उठ्यौँ, केले हान्यो भनेर हेऱ्यौँ, त्यहाँ कोही मान्छेहरू लुकिरहेछ कि त्यस्तो भन्ने फिल भयो क्या। अनि हेऱ्यौँ माथितिर गएर हेऱ्यौँ कोही छैन है। नभइसकेपछि तल आयौँ, अब जाउँ यार यहाँ नबसौँ, यो तर्साएकै हो पक्कै, त्यसलाई त्यसकै कुरा गऱ्यो अनि त्यसले हान्यो भन्यो। भनिसकेपछि ल ल भनेर भारी बोक्नु खोज्छु, भारी आउँदैन। त्यो घाँसको भारी अलिक अरू हिँडिसक्यो, ओए पख्न पख मेरो भारी आएन केले अड्कायो भने जस्तो भारी आउँदैन। एकदम गरौँ कसैले पछाडि मजाले तानेको जस्तो भइरहेछ होइन, भारी नै बोक्नै सक्दिनँ। अनि त्यसपछि पछाडि केले अल्झायो भनेर हेरेको, त्यो एउटा रुखको जरा जस्तो ख्याक्राक्क त्यो डोकोमा अड्केको रहेछ, अड्किन चाहिँ होइन। अनि यसले त हुनु नि यत्रो जराले मलाई यो भाँडी तान्नु नसक्ने त हुनु नपर्ने भने जस्तो भयो। अनि नहुँदा अनि त्यो मैले हेरेर त्यो जरा हटाएपछि आयो है भारी आयो आयो। तर अगाडि बोकेको भन्दा एकदम गह्रौँ लागिरहेछ क्या मलाई भारी, एकदम गह्रौँ फिल भइरहेछ भारी होइन। अब कसरी भयो त्यस्तो है, अगाडि त्यहाँनिरसम्म त अलि हल्कै थियो, अहिले त त्यो एकदम गह्रौँ एकदम त्यो उचाल्नै नसक्ने जस्तो भारी भइरहेछ। अनि अचम्म लागिसक्यो। अनि मैले साथीहरूलाई भने मेरो भारी कस्तो गह्रौँ भयो यार, साटेर बोकौँ नि एकदिन, बोक्न बोक अब घर आइपुग्नु लागेर भन्यो। त्यसपछि त्यहाँबाट 5 मिनट 10 मिनटमा त हामी घर आइपुग्ने। अनि घर आएँ, अनि मैले मम्मीलाई भनेँ, मम्मी यस्तो यस्तो भयो, हाम्रो अगाडि अगाडि बाँसुरी बजाउँदै हिँड्यो, त्यहाँनिर त्यो भिरबाट पनि बोलायो, कसरी चिच्चा जस्तो कस्तो रोया जस्तो गऱ्यो मम्मी भनेर। अब त्यही हो, त्यसको आत्मा भर्यो, त्यसको जुठो सुठो नि राम्रोसँग बाँड्दैन यो मुर्दा सन्तानले, त्यस्तै भनेर मैले कराउनु थाल्यो। अनि अब तँलाई पो पछ्याउने हो कि क्या हो भन्यो, मम्मी डराइरहेको थियो है मलाई त्यस्तो गऱ्यो भनेर डराइरहेको थियो। अनि त्यो दिउँसोभरि मलाई कस्तो जिउहरू गल्या जस्तो दुख्या जस्तो त्यस्तो क्या, त्यो मनै कस्तो बेचैन भए जस्तो त्यस्तो भइरहेको थियो। अनि मैले मम्मीलाई यस्तो यस्तो भइरहेको छ मम्मी के हो भने, तँलाई पक्कै केही लाग्यो अरे, छातछुत लाग्यो अरे भन्यो। त्यसपछि हाम्रो उतापट्टि तान्त्रिक दाईहरू थियो क्या, जस्तै तामाङ दाईहरू। अनि उहाँले मन्साइदिनु भयो मलाई, अँ यसलाई छातछुत लागेको छ क्या, त्यो घाँस सासमा जाँदा एउटा भएको छोरो घाँसमा नपठाऊ है दिदी भनेर भन्यो त्यो दाइले। के गर्नु, काम गर्ने मान्छे छैन भनेर भन्यो मम्मीले। अनि भन्छपछि आयौँ घर, त्यसले फुकेपछि अलि निको भए जस्तो भयो। अनि बेलुका त्यस्तै साँझ साँझ परेपछि म तरङ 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 तर्सिन थालेँ क्या, त्यो आफसे आफ तर्सिन थालेँ होइन। त्यो कस्तो क्या जिरिङ जिरिङ हुने जिउहरू फुल्ने त्यस्तो तर्सिन थाल्यो। अनि त्यो खानासाना खाएन, मलाई खाना नि मैले थोरै खाएँ है। अनि खाइसकेपछि अनि त्यस्तै 7:30 8 बजीतिर त्यहाँनिरबाट हाम्रो मम्मीलाई दिदी भन्थ्यो क्या त्यो नानीले, ओ दिदी ओ दिदी भन्दै त्यहाँनिरबाट 3-4 चोटि चाहिँ त्यस्तो भन्दै त्यो हाम्रो घरको बाटो गयो है, माथि गयो। अनि हाम्रो मम्मी निस्क्यो क्या, त्यसकै आवाज लाग्यो क्या हाम्रो मम्मीलाई, त्यस्तै आयो त्यही नानी हो जस्तो छ यार, त्यस्तो आवाज छ, कसले बोलायो भनेर जारङजुरुङ निस्क्यौँ हामी। हाम्रो बाबाले चाहिँ त्यस्तो कुरा विश्वास नै गर्नुहुन्न थियो, त्यो त्यस्तै वास्ता नै गर्नुहुन्थ्यो, आफ्नै धुनमा हुनुहुन्थ्यो क्या बाबा। मम्मी र म मात्रै हो त्यस्तो कुरामा चासो दिने, गाउँलेहरूको कुरामा ह्यान त्यानमा पनि। अनि निस्क्यौँ, निस्किँदाखेरि मान्छे कोही देख्नु छैन। त्यो आवाज चाहिँ ओ दिदी ओ दिदी भन्दै ठुलो हुँदै सानो हुँदै त्यो सानो टाढा टाढा गएर बोलाए जसरी बोलाउँदै गयो। त्यहाँबाट त्यो बोलाउँदै गयो, गइसकेपछि अनि त्यहाँबाट अब के हो के हो भन्ने भयो। अनि हामी भित्र पस्यौँ। अनि एकछिनपछि त्यो जस्तै अब बिरालोहरू पनि त्यसै रुन्छ, अनि कोही रोए जस्तो क्वाँ क्वाँ रुँदै मार्यो मलाई मार्यो मार्यो भन्दै कसैले कुटेर त्यो घरबाट कसैलाई निकाल्छ नि, त्यस्तै अवस्थामा त्यस्तै गर्दै क्वाँ क्वाँ रुँदै हिँड्यो। फेरि त्यही बाटो फेरि तलैबाट माथि जान्छ है, उँभै जान्छ, त्यस्तै रुँदै मलाई मार्यो मार्यो भन्छ, रुन्छ है, कुटे त्यो कसैले कुटे जस्तो त्यसरी जान्छ। अब यो रातभरि सुत्न नदिने भयो भन्ने भयो है। अनि त्यो भयो भइसकेपछि अनि त्यहाँबाट गयो, गइसकेपछि एकछिनपछि भएको थियो। अनि हामी खानसान खाएर अब सुत्नु पऱ्यो भनेर 10:30तिर हुनुपर्छ है, 10:30तिर। अनि अब भनौँ अब दसैँको त्यो मासु सासु भयो, अनि त्यो खानसान खायो, त्यसलाई अब कति खानु मन लागेको थियो होला चाडबाड आएर, अब भनौँ अब कहिले खाना पनि राम्रोसँग नदिने त्यस्तो भइसकेपछि अनि अब त्यसलाई अब खाना मन त लाग्छ नि त, अब त्यसलाई अब खानै पहिल्यैदेखि राम्रोसँग नदिनु भएपछि अनि भयो। अनि हाम्रो मम्मीले त्यसकै कुरा गरिरहेको थियो, त्यसलाई मासु सासु कति खानु मन लाग्यो होला के लाग्यो होला भन्यो। अनि भइसकेपछि एक्कासी तल्लो घरबाट ए चिच्याउने दुईजना चिच्चाको आवाज, ओइ के हो के हो भन्दै डाङ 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 डुङ डुङ गरेको तल्लो घरबाट आवाज आयो। अनि हामीले नि झ्यालबाट के भयो भनेर भने, के हो के हो दिदी यहाँ रम्ती हिँड्छ, डाङ डाङ र डुङ डुङ गरेर बाहिर हिँड्छ, के हिँड्यो हिँड्यो थाहै भएन, चोर आयो कि के आयो भने, चोर होइन होला है होइन होला, तेरै बहिनी आयो होला नि, अब त राम्रोसँग काजकिरिया नि गरिनस् भनेर हाम्रो मम्मीले त्यसो, खोइ के हो के हो दिदी बाहिर डङ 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 गर्छ, जति पनि त्यो खुट्टा बजाडेर त्यस्तो गर्ने अरे क्या, त्यो तर्साएर अनि त्यस्तो गर्छ भनेर भन्यो। अनि ल सुत है सुत, हल्ला नगर तिमीहरू भनेर भन्यो हाम्रो मम्मीले माथिबाट। अनि फेरि एकछिनपछि त त्यो जुन भाउजू चाहिँलाई च्याप्पै घाँटी समात्न आएछ क्या, के आयो अरे भाउजू चाहिँ बिटिक बिटिक गरेर ख्याक ख्याक खोक्ने भएछ। अनि त्यो दाइ चाहिँ चिच्याउँदै ए सब गाउँलेलाई बोलायो क्या, त्यो ओइ मार्यो कि मार्यो मार्यो कि मार्यो भन्छ सबै जाँदाखेरि। अनि के भयो भन्दाखेरि त्यो भाउजू चाहिँलाई चाहिँ झ्याम्मै आएर घाँटी थिच्यो रे भन्छ, कसले थिच्यो थिच्यो त्यत्तिकै छटपट गरेर भिटिक भिटिक ऊ त स्यालेक्कै परिसकेको रहेछ, पुरै पानी खुवाइरहेको रहेछ है। अनि सबैजना अब के आयो त यस्तो भन्दाखेरि पक्कै यो नन्द चाहिँ लाला यसले कुट्थी उ गर्थी भन्ने एउटा अलिक छुच्ची छुच्ची दिदी थियो क्या हाम्रो गाउँमा, उसले त्यसो भने तैँले कुटेर उ गर्नु गर्थेँ अनि त्यसकै पीडाले मऱ्यो, अब तँलाई पनि लान्छ, अब सँगै लान्छ तँलाई, त्यो अब बाँचुन्जेल राम्रो गरिनस्, मरेपछि पनि काँचकिरा राम्रो गर्नु छैन तिमीहरू सन्तानलाई भन दिदीले त्यसरी भतभताइन् कराए होइन। अनि कराइसकेपछि अब भनौँ न अनि त्यो दाइले पनि न्याउरो गएर सुनिरहेको थियो। अनि सुनिरहेपछि अनि त्यसरी घाँटी मार्न आएपछि अनि त्यस्तो भयो है, गाउँभरि रुँदै हिँड्ने, भोक लाग्यो भन्ने, त्यस्तो त्यस्तो गर्ने क्या उनीहरूले। अनि त्यो एक दिन त्यही त्यो छुच्ची छुच्ची भने दिदी चाहिँ त्यहाँ घाँस काट्न गयो अरे माथि, दिउँसै गयो अरे, दिउँसै गएको थिएँ यसो कुसुक्क परे अरे होइन, कुसुक्क परेको त्यो लडेको ठाउँमा क्या, त्यो जुन चप्पल भनौँ न चप्पल थियो त्यो ढुङ्गामा त्यहाँ कुसुक्क परेको छ अरे, घुँ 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 रुन्छ अरे है। त्यही नानीले लगाएर हिँड्ने जहिले त्यो यस्तो चोलो लाउँथ्यो भएर, त्यो भाउजूको कसको एउटा चोलो लाउँथ्यो, यस्तो कुमतिर च्यातिया जस्तो चोलो थियो, पुरानो चोलो, त्यो चोलो लगाएर घुँ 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 रोइरहेछ अरे होइन, रोइरहेछ। को रोए यसरी भने त्यो घुँघु आवाज आउँदा ढुङ्गामाथि टुक्सुक्क बस्या त्यस्तो चोलो लाग्यो, त्यस्तै भर्खरकै मान्छे जस्तो रोइरहेको अरे। अनि दिदीले निकै बेर हेरेर निकै बेर हेरेर रोइरहेछ, घुँ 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 तर रुन्छ अरे त्यो ढुङ्गामा बस्यो। सायद त्यो मर्नुभन्दा अगाडि त्यो बेसरी भक्कानेर रोएछ क्यारे क्या त्यो ढुङ्गामा। अनि त्यो चप्पल फुवालेर ओछ्याइ होला त्यहीँनिर त्यो बिर्सिएर त्यो गएर त्यो फराली जस्तो लाग्यो मलाई होइन। अनि त्यसरी मजाले घुँ घुँ रुन्छ अरे। अनि रोइसकेपछि अनि दिदीले को हो यो रुनी भनेर टाढैबाट भने अरे होइन। फिलिक्कै यता हेरे जस्तो लागेको थियो अरे उसलाई, यसलाई हेरे जस्तो लागेको थियो अरे, सटक्क हरायो अरे त्यहीँनिर। त्यसपछि दिदीको जिउ फुलेर यत्रो भइहाल्यो अरे डरले, हो त्यही पो रहेछ भने जस्तो लाग्यो। फिलिक्कै हेरे जस्तो चाहिँ भएको थियो अरे, काँडा उम्रेर जिउभरि सरर गरेर दिदी त थरथर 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 काम्दै घरमा आइपुगेछन् त्यो भनेर क्या, त्यो डरले। अब त्यसले त अब सिद्धाउँछ भन्ने जस्तो डरले अनि त्यस्तो थर्र काम्दै घरमा आइपुगेछन्। अनि भनिसकेपछि अनि भनौँ अनि उनीहरूले कुराहरू त्यस्तै त्यस्तै गर्यो होइन। अनि गरिसकेपछि अनि अब मैले पनि भेटेको त्यस्तो जाँदा ओर्दा अनि कति मान्छेलाई चाहिँ त्यहाँनिर गरेकै अनि सुरिलो धुन बजाउने बजाउने पछि चाहिँ कस्तो भने हामी दसैँ ससैँ सक्यो पुर्ने पछाडितिरबाट चाहिँ अनि त्यो सबले गाउँलेलाई करायो क्या, यस्तो गर्दै काजकिराहरू गर्दै यस्तो गर्दै यस्तो हिँडिरहेछ छछन्निरहेछ होइन, अलिकति याद गर, अब जे भने तेरो बहिनी हो भने त्यो दाइजनलाई करायो। त्यसले अनि त्यसपछि काजकिरा गर्छु भनिरहेको थियो। नभन्दा त्यो पुर्णेको दिन त्यो माथि जङ्गलबाट क्या यस्तो मजाको बाँसुरी बजायो नि, त्यो कुरा गाउँमा भयो, उसलाई खुसी भएछ क्यारे अथवा के भयो होइन, उसले सुनिरह होला, ऊ त त्यहीँ तडपेको, ऊ हिँड्न नपाएको, उसको आकृति चाहिँ त्यही दिदीले मात्रै देख्यो, अरूले देखेन होइन। अनि सुरिलो धुनमा यस्तो मजाको बाँसुरीको आवाज आयो क्या गाउँको माथि जङ्गलबाट। त्यो अनि भइसकेपछि अनि कसले बजायो त्यसरी भन्दा त्यसले नानीले बजाउँथ्यो, पक्कै ऊ खुसी भए, अब चाहिँ ऊ होइन अलिकति भए नि खुसी भयो भने जस्तो लाग्यो क्या मनमा नै। अनि लाग्यो। अनि त्यसपछि नभन्दै त्यो दाइ चाहिँले त्यो काजकिराहरू गऱ्यो, त्यहाँ के के ल्याएर बाहुन साहुन ल्यायो, बाहुन साहुन परायो, भाउचैलाई मार्न खोजेपछि अब गर्नु परेको।
अनि गऱ्यो। अनि त्यो जुन लडेर मरेको ठाउँमा पनि गएर के के चढाउने के के गर्यो। अब बाँचुन्जेल राम्रोसँग खान दिएन। अब पछि अब मरेपछि दिएर पाउनु त के पाउने र भयो नि, त्यति गरेपछि उ गऱ्यो। अनि खोइ लत्ता कपडाहरू पनि चढाएको अरे, उ गऱ्यो अरे। अनि त्यसपछि अनि त्यो गाउँमा त्यसको घरमा तर्साउनु छोड्यो, नभए त पुरै ड्यामका ड्याम हान्ने, ढोकामा लात्ताले हान्ने, अनि बाहिर धङ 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 गरेर हिँड्ने, आएर मान्छेलाई घ्राप घ्राप समात्ने क्या त्यो नानीले। त्यस्तो त्यो रिस थियो होला क्या पहिल्यैदेखि त्यो टचर चाहिँ। त्यही भएर कहिले पनि अब मान्छेहरूलाई चाहिँ जस्तै भनौँ त्यस्तो रिसले रागले कहिले के गर्नुहुन्न, जति पुग्छ त्यति बाँडेर खाने। जस्तै अब आफ्नो सन्तान हो, आफ्नो नन्द हो, दाइको नि आफ्नो बहिनी हो, बाबा मरेपछि त्यो आफ्नै सन्तानलाई त्यसरी हेला चाहिँ गर्नुहुने। हाम्रो नेपाली समाजहरू भनेको चाहिँ यस्तै छ, हेला गरिदिने। त्यस्तो पनि अब अकालमा मर्नुपर्ने बाध्यता चेली बेटीहरू अथवा छोरा मान्छेहरू अकालमा मर्नुपर्ने बाध्यता चाहिँ त्यो भएर हुनेको, केही न केही चाहिँ घटना ठुलै हुन्छ, त्यसपछि चाहिँ अब मर्नै पर्ने बाध्यता हुन्छ क्या। त्यस्तो भएर एकैछिनको दिमागले चाहिँ त्यसरी मान्छे मर्छन् रे। अनि त्यस्तो नि हुन्छ रहेछ, त्यो अकालमा मऱ्यो भने चाहिँ त्यो पक्कै पनि त्यसको आत्मा प्रेतहरू बनेर केही आउने रहेछ है। मैले नि त्यो भोगेको। त्यसपछि अब त्यो भयो, त्यो गरेपछि अनि अलि साम्य भयो। अनि मैले सपनामा पनि त्यसले चढाएको लुगाहरू लगाएपछि सपनामा एकचोटि देखेको थिएँ त्यो नानीलाई, एकचोटि निकाल्दा अनि हाँसेको क्या, पुरै हाँसेर बोलेको क्या, त्यो खुसी भए जस्तो लाग्यो मलाई। अनि पछिसम्म पनि बाँसुरीहरू चाहिँ बेला बेला त्यो ऊ लडेर मरेको ठाउँमा बाँसुरीहरूको धुन आउँथ्यो अरे क्या। घाँस काट्न जाँदा बाँसुरीको धुन चाहिँ कस्तो मजाको धुन आउने रे, तर हेरे केही छैन होइन, त्यो धुन मात्रै सुन्ने रे क्या। त्यो उसले चाहिँ त्यस्तो मजाले बाँसुरी बजाउने भएर ऊ मरेपछि नि त्यो उसले चाहिँ त्यो बाँसुरी बिर्सिन सकेन भनेर चाहिँ लेखेर पठाउनु भएको छ हामीलाई। र त्यस्तो हुँदो रहेछ। त्यस्तो अब हामी सकेसम्म हामीले पनि त्यस्तो कुराहरू केही पनि नगरौँ होइन, हामीले त्यो समाजमा केही गरिरहेछौँ भने पनि त्यस्तो भेदभावहरू केही पनि नगरौँ भन्दै म लगायत मेरा सम्पूर्ण टिममा आजको लागि बिदा चाहन्छौँ। हस्त, नमस्ते।